तपाईँ यो कन्ट्रीहरूको लागि यसो हार्डवर्क गरिराख्नु भएको छ, एकदम पढिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, रिस्क लिइराख्नु भएको छ, अरूको कुरोहरू काटी काटी यो कन्ट्रीहरूको लागि एप्लाई गरिराख्नु भएको छ भने तपाईँ सही गरिराख्नु भएको छ। किनभने यो कन्ट्रीले तपाईँलाई यहाँसम्म आइपुग्नु भयो भने जसरी भए पनि लोन लिएर या कि मेहनत गरेर या कि नाम निकालेर या कि स्कलरसिपमा लिएर जसरी भए पनि यो कन्ट्रीहरूमा आइहाल्नु भयो भने तपाईँको यसो लाइफहरू एउटा राम्रो वेमा जान्छ। जति रिस्क लिएर पनि आउँदाखेरि यहाँ चाहिँ तपाईँको राम्रै हुनेछ के यो कन्ट्रीहरूमा आउनुभयो भने के। मैले यतिकै भनिरहेको छैन, मैले यसो एक्सपिरियन्स गरेर यहाँ आएर दुःखहरू झेलेर राम्रो वेमा लैजाँदैछु भनेर त्यस्तै भएर मैले यसो सेयर गरिरहेको छु भने यो कन्ट्रीहरूको लागि तपाईँ यसो रिस्क लिएर पनि आइराख्नु भएको छ भने राम्रै गर्दै गर्दै हुनुहुन्छ। किनभने यहाँ चाहिँ आउनुभयो भने तपाईँको एउटा लाइफमा अर्कै मोड आउँछ र जे होस् बिस्तारै बिस्तारै सबै कुरो ठिक हुन जान्छ के। बेकार बस्नुभन्दा राम्रो पढेर केही कामहरू पाइराख्नु भएको छैन र यहाँ चाहिँ आउने अवसर पाइराख्नु भएको छ भने यस्तो कन्ट्रीहरूमा आउनलाई त्यसपछि आउनु के, यहाँ चाहिँ यहाँ यता आउनलाई नडराउनु के। जसरी भए पनि मान्छेहरू नकारात्मक फैलाएर पनि यो कन्ट्रीहरूमा गाह्रो हुन्छ, यो छैन, काम पाउँदैन, यस्तो उस्तो भन्दा पनि तपाईँ आइराख्नु भएको छ भने सही गरिराख्नु भएको छ के। यता मेहनत गरेको फल पाउँछ जस्तो मलाई लाग्छ कि। मेरो पनि सुरुमा एकदमै लास्टै दुःख थियो कि, एउटा हुन्छ नि एकदमै के लास्टै दुःख के, तपाईँहरूलाई म सेयर पनि गर्न सक्दिनँ त्यस्तो। तर बिस्तारै बिस्तारै दिनहरू परिवर्तन हुँदै गयो, मान्छेहरू चिन्दै गयो, नेटवर्कहरू बन्दै गयो। अहिले जे होस् पहिलाभन्दा ठिक्क छ। तर जे होस् यहाँ चाहिँ जहाँ जानुभयो भने तपाईँको हातमा कार्ड हुन्छ कि, यो कार्ड लिएर पञ्च गरिदिनु, सबै कुरोहरू यसो गरिदिनु एकदमै राम्रो हुन्छ क्या। यहाँ मैले यसो आउँदाखेरि एक्सपिरियन्स, दुःख त छ तर पैसाहरू आयो भने सुख पनि हुन्छ र जे होस् सबै कुरोहरू बिस्तारै बिस्तारै सर्ट आउट हुन जान्छ। र तपाईँहरू यसो रिस्क लिइराख्नु भएको छ भने ढुक्क लिनुहोस् होइन। तर जे होस् अलि अब कुन कोर्समा आइराख्नु भएको छ होइन त्यस्तो के। अब धेरैजना यसो ब्याचलरमा आउँछ 11-12 गरेर, सानो बच्चाहरू हुन्छ, तिनीहरू बरु वेट गर्नु, ब्याचलर सकाउनु नेपालमै, मास्टरको लागि आइराख्नु भएको छ भने युकेमा, अरू अरू कन्ट्रीमा त मलाई थाहा छैन तर राम्रै हुन्छ होला अरू कन्ट्रीहरूमा जानुभयो भने। तर यो कन्ट्रीमा चाहिँ मास्टरको लागि आउनुभयो भने एकदमै राम्रो हुन्छ। र के भन्नु, तर जे होस् यहाँ चाहिँ तपाईँको लाइफलाई एउटा अर्को मोडमा आउँछ। जे होस् मेहनत गर्नुभयो भने के। अब यहाँ पनि खर्चहरू गर्नुभयो भने तपाईँसँग पैसै पुग्दैन के, त्यस्तो के सेभिङहरू गर्नु पर्छ यता आउँदाखेरि। र जे होस् एउटा सबै कुरो हुन्छ नि, बजेट मिलाएर हिँड्नु पर्छ र त्यसपछि तपाईँको लाइफ चाहिँ एकदमै राम्रो हुन्छ के। मैले आफ्नो एक्सपिरियन्स, एक वर्षको एक्सपिरियन्समा बल्ल म सबैजनाहरूलाई भनिरहेको छु कि एकदमै राम्रो हुन्छ। र चाहिँ रिस्क लिइराख्नु भएको छ भने लिनु, मेहनत गरिराख्नु भएको छ भने गर्नु, आइएल्ट्स पिटीहरू गरिराख्नु भएको छ भने गरिराख्नु। किनभने त्यहाँ आइएल्ट्स पिटीहरू गरिराख्नु भएको छ भने, एकदम मेहनत गरिराख्नु भएको छ भने यहाँ चाहिँ काम लाग्छ त्यो कुरो र तपाईँलाई कन्फिडेन्टहरू पनि आउँछ एकदमै।